दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आवाज उठाउँदा उठाउँदै सुनवाई नभएपछि निष्पक्ष न्यायिक छानबिन आयोग गठन गर भनेर धेरै कोणबाट आवाज उठ्दा पनि सरकारले सुन्दै नसुनेपछि अन्ततः काठमाडौँको तीनकुनेमा चैत 15 गते भएको घटना अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पुगिसकेको छ। राष्ट्रिय मानवाधिकार आयोगमा पनि पुगिसकेको छ। विभिन्न न्यायिक निकायहरूमा उजुरी दर्ता भइसकेका छन्। दर्शक, the dark file अभियानको तर्फबाट यी उजुरीहरू गम्भीरतापूर्वक चैत्र 15 गते भएको घटनामा राज्य पक्षको संलग्नता छ, राज्य पक्षले षड्यन्त्र गरेर यी घटनाहरू घटाएको हो भन्ने तथ्य प्रमाणहरू प्रशस्त सङ्कलन गरेर ती तथ्य प्रमाणहरू, भिडियो फुटेजहरू, सीसी क्यामेराका फुटेजहरू, प्रकाशित समाचारहरू, प्रधानमन्त्रीका भाषणहरू, प्रचण्डका भाषणहरू विभिन्न सबै समेटेर प्रमाण सङ्कलन गरेर the dark file अभियानले अन्तर्राष्ट्रिय अदालतमा समेत, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी आयोगमा समेत उजुरी दर्ता गरिसकेको छ। अब के होला त, कहाँ जाला प्रक्रिया? यसै सम्बन्धमा आज मैले the dark file अभियानका संस्थापक संयोजक राजकुमार तिमिल्सिनालाई संवादमा बोलाएको छु। सबभन्दा पहिले राजकुमार तिमिल्सिनालाई स्वागत गरौँ। राजकुमारजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते सर।
नमस्ते नमस्ते, के छ, आरामै हुनुहुन्छ नि?
हजुर हामी ठिकै छौँ सर, सबैजना।
राज्यले तपाईँलाई पनि भागा भागै गराइरहेछ है।
यस्तै हो सर, यो भ्रष्टाचारको विरुद्ध, तस्करी, दलाल, माफियाहरूको विरुद्धमा आवाज उठाउनेलाई यो उल्टो कानुन चलाउने देशमा यस्तै हुँदो रहेछ सर।
सर्वोच्च अदालतले तपाईँ विरुद्धको अवहेलना मुद्दाको फैसलाको पूर्ण पाठ सार्वजनिक गरे गरेन?
बाँकी छ सर, अहिलेसम्म आएको छैन सर।
त्यो पूर्ण पाठ पाइसकेपछि तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जाने भन्नुभएको थियो क्यारे, होइन?
हजुर, त्यो पूर्ण पाठ आएपछि हामीले रिट चाहिँ दायर गरिसकेका छौँ सर। अब यो मुद्दा दर्ता चाहिँ राज्यको तर्फबाट मात्रै हुँदो रहेछ, रिट चाहिँ दर्ता हुँदो रहेछ। हामीले रिट दर्ता गराएछौँ। यसको पूर्ण पाठ आएपछि यसलाई भाषा अनुवाद गराएर त्यसका सबै एभिडेन्सहरू सहित राखेर हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ सर, आइसिजेमा।
अनि एउटा जानकारी गराउनुहोस् न, तपाईँहरूको the dark file अभियानको तर्फबाट
हजुर सर।
गत चैत्र 15 गतेको दिन काठमाडौँको तीनकुनेमा भएको जो दुईजना युवाहरूको हत्या लगायतका तोडफोड र आगजनीका घटना बारेमा निष्पक्ष छानबिन गरियोस् भनेर तपाईँहरूले अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय अदालतसम्ममा पनि उजुरी गर्नुभयो भन्ने जानकारी प्राप्त भयो, के हो कुरा?
हजुर हजुर सर्वप्रथम त चैत 15 गतेको घटना के हो भनेर आम जनमानसले बुझ्नु सबैभन्दा बढी जरुरी छ सर। यो घटना कसरी विकास भयो भन्दा नेपालमा विद्यमान भ्रष्टाचार अनि बेथिति, विसङ्गति अनि सरकारले चाहिँ तस्कर, कालाबजारिया, माफियाहरूलाई जुन तरिकाले विगत लामो समयदेखि संरक्षण गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ हामीले पटक पटक प्रमाणहरूसहित सम्बन्धित कानुनी निकायहरूलाई कारवाही गर्नको लागि पटक पटक आग्रह गरेको यहाँहरू सबै श्रोता दर्शकहरूलाई जानकारी नै छ। त्यस्तै दुर्गा प्रसाई जी लगायतका केही अन्य अधिवक्ता स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ सरहरूले पनि कानुनी त्रुटिहरूलाई सुधार गर्न, अदालतभित्रका बिचौलिया जुन चाहिँ कानुनी भ्रष्टाचारहरू छन् तिनीहरूलाई पनि चाहिँ एउटा जनमुखी बनाउन र जनउत्तरदायी अदालत, जनउत्तरदायी सरकार, जनउत्तरदायी कर्मचारी प्रशासन हुनुपर्छ भनेर the dark file अभियान, दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अनि के अरे न्यायको लागि सत्य, सत्यको लागि न्यायको चाहिँ लडाइँ अभियान जस्ता विभिन्न अभियानहरूले चाहिँ निरन्तर राज्यकै पक्षमा राज्यका शासकहरूलाई एउटा ऐना देखाउने काम हामीले गरिराखेका थियौँ। यो सवालमा हामीले देशका सबै राजनीतिक दलहरूलाई डार्क फाइलले, त्यसै गरी नागरिक बचाउ अभियानले र विभिन्न अभियानका साथीहरूले र सरहरूले यो समस्या छन्, यी समस्या समाधान गर्न राजनीतिक दलले यो पहल गर्नु पर्यो। जनताका चाहिँ दैनिक जीविकोपार्जन, मिटर ब्याजका समस्या, लघुवित्त तथा वित्तीय संस्थाका समस्या, सहकारी पीडितहरूका समस्या लगायतका तमाम समस्याको विषयमा राज्यका नियामक निकायलाई घचघच्याउने काम, त्यसै गरी तपाईँको चाहिँ मुद्दा लड्ने काम अनि सरकारी पक्षहरूलाई जानकारी गराउने काम चाहिँ हामीले निरन्तर गरिराखेको कुरा सबैलाई सर्वविदित छ। यो जुन अस्ति चैत 15 गतेको घटना के भयो भन्दा हामीले गरेका उजुरीहरू छानबिन नगर्ने, हामीले उठाएका आन्दोलनका एजेन्डाहरूलाई सम्बोधन नगर्ने तथाकथित नेपालका राजनीतिक दलहरू र संसदवादी दलभित्र रहेर जनताका आवाज नउठाउने, आफू बच्नलाई यहाँ फलानुलाई प्रतिशोध साँचियो भनेर आवाज उठ्छ, फलानुलाई चाहिँ यसरी फसाइयो भनेर आवाज उठ्छ। संसदहरूमा पनि तपाईँ चाहिँ एक अर्कालाई घोचपेच गर्ने प्रथा चाहिँ विद्यमान छ अहिले नेपालको चाहिँ संसदमा भने जनताका मुद्दा सम्बोधन गर्ने सवालमा कुनै पनि राजनीतिक दल, नेपालका चाहिँ प्रशासनिक निकाय र अदालतले पनि चासो नदेखाएपछि जनता सडकमा आउनुपर्ने बाध्यता बन्यो एउटा कुरा। दोस्रो कुरा, यसरी जनता सडकमा आउनुभन्दा अगाडि एक्कासी आएर हिजो चाहिँ आन्दोलन गरिएको होइन सर। दुर्गा प्रसाईले 2079 साल फागुनदेखि चाहिँ निरन्तर रूपमा चाहिँ यो मिटर ब्याज, लघुवित्त पीडितका समस्याहरू, सहकारी पीडितका अनि त्यसै गरी चाहिँ विभिन्न प्रकारका चाहिँ व्यथिति विसङ्गतिका समस्याहरू उहाँले उठाउनु भयो। हामीले पनि त्यसै गरी उठायौँ, राज्यलाई घचघचायौँ, पत्र दियौँ। तर ती सबै व्यवस्था गरिसकेपछि बिस्तार बिस्तार हिजो हामी छुट्टै थियौँ, दुर्गा प्रसाई छुट्टै हुनुहुन्थ्यो, अरू छुट्टै हुनुहुन्थ्यो। हामी के चाहन्थ्यौँ भने गणतन्त्र भनेको जनताको दैनिक जीविकोपार्जनलाई र राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ, देशको कानुन जनताको पक्षमा हुनुपर्छ, शासकहरू जनउत्तरदायी हुनुपर्छ, अदालतहरू न्यायमुखी हुनुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएको कुरा यहाँहरू सबैलाई थाहा नै छ, मैले अघि पनि भनिसकेँ। त्यो गर्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूले आवाज नउठाएपछि अब हामी सङ्गठित हुँदै जानुपर्छ। डार्क फाइल अभियान, दुर्गा प्रसाईज्यूले नेतृत्व गर्नुभएको चाहिँ नागरिक बचाउ अभियान, अनि त्यसै गरी अन्य विभिन्न अभियानहरू अब चाहिँ एकमुष्ट भएर हामीले यो व्यथितिको विरुद्ध चाहिँ लाग्नुपर्छ भन्ने निचोडसहित हामी चाहिँ अब बिस्तारो मोर्चाबन्दीमा लागेका छौँ र सबै साथीहरू, देशप्रेमी साथीहरूलाई यो मोर्चाबन्दीमा आउनको लागि म अनुरोध पनि गर्छु। तर यहाँ के भयो भने शासन गर्नेहरू गणतन्त्रवादीहरूले आफैलाई राजा महाराजा सम्झियो सर। अब यिनीहरूलाई नै राजा महाराजा बनाउने, राष्ट्रपतिका चाहिँ छोरी ज्वाइँदेखि लिएर 165 जनालाई चाहिँ आफ्नो परिवारभित्रका मान्छेलाई चाहिँ राज्यमा चाहिँ उनीहरूले नियुक्ति गराउने, आफ्ना सल्लाहकारहरू राख्ने, विभिन्न देशमा चाहिँ राजदूतहरू नियुक्ति गर्ने भइसकेपछि यहाँ पूर्व राजाहरूभन्दा के चाहिँ कमजोरी भयो त? हामीले त गणतन्त्र आएको 15-16 वर्ष 18 वर्षको बिचमा 3वटा राष्ट्रपति पाइसक्यौँ। ती 3वटा राष्ट्रपतिले चाहिँ तपाईँको कति चाहिँ छोरा नातिहरू, कति चाहिँ आफन्तहरू, कति गोरु बेचेका साइनाका मान्छेहरूलाई चाहिँ तपाईँको राज्यको चाहिँ ब्रह्मलुट, एउटा कोषको लुटमा लिएर आएर चाहिँ समावेश गराए भन्ने सबैभन्दा प्रमुख मुद्दा हो सर। अब यसरी अहिलेको जनताहरूलाई चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ तिरेको करको चाहिँ सदुपयोग भएको छ कि छैन भन्ने कुरा पनि कतिपयलाई जानकारी छैन। अनि आफूले चाहिँ राज्यको लागि गरेको त्याग र तपस्याहरू गणतन्त्रको सरकारले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्यो कि छैन भन्ने कुराहरू प्रमुख रूपमा जनताले बुझ्नु पनि जरुरी छ। यी सबै कुराहरू नभइसकेपछि राज्यले जनउत्तरदायी भूमिका निर्वाह नगरेपछि अब सङ्गठित भएर आइयो, रोडमा आइसकेपछि रोडमा आउनुभन्दा अगाडि कार्यक्रमको बारेमा पूर्ववत चाहिँ जानकारी गराउनु भएको छ दुर्गा प्रसाईज्यूहरूले। त्यसै गरी चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाउनु भएको छ। तेस्रो जनआन्दोलन हामी सुरु गर्छौँ भनेर उहाँहरूले घोषणा गर्दा खिसी टिउरी देशको चाहिँ कार्यकारी प्रधानमन्त्री, अब प्रधानमन्त्री त हामी त मान्दैनौँ, तर पनि अब प्रधानमन्त्री भनौँ अध्यक्ष नेकपा एमालेको अध्यक्ष केपी ओलीले 10-15 हजारका मान्छे त यहाँ त दिनौँ हुन्छन्, यिनीहरूलाई त के गर्छ र आउँछन् खेल्छन् जान्छन् भन्ने हिसाबले चाहिँ उहाँले अलिकति खिसी टिउरी गर्नुभयो। जुन खिसी टिउरी ले गर्दाखेरि चाहिँ अब आवेश र उत्तेजना आउनु स्वाभाविक हो एउटा कुरा भने, अर्को कुरा चाहिँ एमाले आफैले पनि, नेकपा एमालेका अध्यक्ष आफैले पनि चैतको 13 गते र 14 गतेका विभिन्न कार्यक्रमहरूमा युवा सङ्घका दस्ता निर्माण गर्ने कार्यक्रममा होस् चाहे अरू होस्, गणतन्त्रका नाममा चाहिँ राजतन्त्रवादीहरूले चाहिँ अब आन्दोलन गर्दैछन्, यिनीहरूलाई दबाउन जुनसुकै हत्कण्डा नै अप्नाउनु पर्छ भन्दा घुसपेटको चाहिँ एउटा वातावरण बनाएर करिब 300देखि, हाम्रो आकलनले 300देखि 700 जना मान्छे त्यो आन्दोलनभित्र प्रवेश गराएर तिनै प्रवेश भएका मान्छेहरूले त्यो घटनास्थलको तपाईँको सिसिटिभी फुटेजहरू पनि हजुरले हेर्नु भएको छ, सार्वजनिक पनि विभिन्न माध्यमबाट भइरहेका छन्। त्यहाँ चाहिँ कार्यक्रम स्थलमा मान्छे जम्मा हुनु, आन्दोलनकारीहरू जम्मा हुनुभन्दा करिब 10-15 मिनट अगाडि, 1 घन्टा अगाडि नै गएर माथि टपमा बसेर, कसैको निजी घरको माथि टपमा बसेर नेपाल प्रहरीका र राष्ट्रिय अनुसन्धानका केही कर्मचारी, त्यसै गरी तपाईँको चाहिँ युवा सङ्घ लगायतका अन्य एमाले निकटका युवाहरूले माथि गएर चाहिँ जुन अश्रु ग्यास, डेट सकिएको अश्रु ग्यास फालेर कार्यक्रममाथि हङ्गामा मचाउनु भयो, जसको पुलिसहरू चाहिँ त्यसमा सहभागी हुनुहुन्थ्यो नेपाल प्रहरीका, उहाँहरूले त्यो गरेको कारणले गर्दा भिड अलिकति उत्तेजित भयो। उत्तेजित भिडले अब नहुनुपर्ने घटनाहरू त्यहाँ घटे, कसैका चाहिँ सरकारी सम्पत्तिहरू तोडफोड भए, कति तपाईँको चाहिँ अब निजी सम्पत्तिहरू तोडफोड भए, कहाँ लुटपाट भए, यो एकदम अत्यन्त दुःखदायी अवस्था हो। तर अर्को कुरा, यही दुःखदायी घटनासँगै राज्यले चाहिँ एउटा यो विषयमा छानबिन गर्नको लागि चाहे जुनसुकै पक्षबाट भए पनि कमजोरी भएको पक्षमा छानबिन गर्नको लागि एउटा न्यायिक उच्च स्तरीय समिति बनाउनु पर्थ्यो। आज करिब 5 दिन बितिसक्यो, 5 दिनसम्म पनि राज्यले यो घटना छानबिनको लागि पहल गरेको देखिँदैन सर। अब यसमा दबाउने हजुर
सकेसम्म घटना भएकै दिन छानबिन आयोग गठन गर्नुपर्ने थियो नि, होइन र?
हो, यहाँ चाहिँ के छ भन्दा जङ्गलमा गएर शिकार गर्ने सिकारीलाई कुनै बाघ अथवा गैँडा मर्यो भने त्यो गैँडा कसरी मर्यो भनेर चाहिँ छानबिन गर भनेर भने जस्तो हो, त्यही चाहिँ सिकारीलाई चाहिँ छानबिन गर भन्ने जस्तो एउटा चाहिँ वातावरण बन्छ क्या। सरकारले प्रहरी र आफ्ना केटाहरू, एमाले आफ्ना केटाहरू खटाएर घटना घटाएको छ। नियोजित तरिकाले डिभाइडरमाथि बसेका चाहिँ सबिन महर्जनलाई गोली हानिएको छ। त्यसै गरी तपाईँको चाहिँ पत्रकार जसले भिडियो खिचे, त्यो भिडियो खिचेकोमा हाम्रो आशंका के छ भने सर, त्यो भिडियो अब यो छानबिन समिति बन्यो तटस्थ भने अथवा मानवाधिकार आयोगले, हामीले जुन अहिले उजुरी गरेका छौँ यो मानवाधिकार आयोगले स्वच्छ र निष्पक्ष तरिकाले छानबिन गर्यो भने यो कुरा बाहिर आउँछ। जुन पत्रकार एकजना एबी न्युज टेलिभिजनका पत्रकार त्यहाँभित्र डेथ हुनुभयो, उहाँ तपाईँ हामी सर त्यो आगो भनेको हुर्र जलिहाल्ने पेट्रोल थिएन सर, प्रत्येक कोठामा कागजात थिए, हरेक कुराहरू थिए, त्यहाँ जलेको भिडियो देखिन्छ। सामान्य नागरिकले पनि बुझ्नुहुन्छ कि क्यामेरा चलाइरहेको मान्छे, पत्रकार जस्तो मान्छे माथिबाट फलाल्न सिसा तोडेर मान्छे 10 तला माथिबाट हाम फाल्छ सर, दोस्रो तलामा भएको पत्रकार निस्केर भाग्न सक्दैन सर। त्यो चाहिँ नियोजित तरिकाले जुन माथि उहाँले दृश्य खिच्नुभयो, त्यहाँ गोलीका चाहिँ त्यो ऊहरू थिए, ती सबै कुराहरू माथि चाहिँ देखिएर फोटोमा अथवा भिडियोमा उहाँले खिचिसकेको अवस्थाले गर्दा उहाँलाई धम्कीपूर्ण तरिकाले अथवा चाहिँ तपाईँको त्यहाँ धाक धम्की दिएर अथवा चाहिँ उसलाई भित्र थुनेर उनीहरू आफैले त्यो आगो लगाएको हुनसक्छ। यो चाहिँ लगभग लगभग घटनाको यो प्रकृति हेर्दाखेरि नै सामान्य नागरिकले पनि बुझ्न सक्ने अवस्था छ। अनि यिनै घटनाहरू चाहिँ भोलि सत्य तथ्य छानबिन भयो भने अहिलेको केपी ओलीलाई सबैभन्दा ठुलो अप्ठ्यारो पर्ने यिनीहरूले चाहिँ मूल्याङ्कन गरेका छन्। अनि त्यसै गरी चाहिँ अब अन्य अब आन्दोलनकारीहरूलाई दबाउन खोज्ने शक्तिहरूले पनि यसको चाहिँ तपाईँको अप्ठ्यारो पर्ने अवस्था देखेको कारणले गर्दाखेरि उनीहरू सकेसम्म न्यायिक छानबिन समिति गठन गर्ने पक्षमा छैनन्। किनकि यस्तो गम्भीर घटना घटेको थियो जहाँ धेरै भौतिक क्षतिहरू भए, आवेश र आक्रोशमा आउने मान्छेहरूले गरेका घटनाहरूमा अतिरञ्जित गराएर यसलाई चाहिँ भ्रम फैलाएर एक प्रकारले चाहिँ दबाउन खोजिएको जस्तो हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि यो चाहिँ अब नेपाल सरकारले छानबिन समिति नै बनाउँदैन र छानबिन समितिले पनि तपाईँको चाहिँ प्रभावमा परेर तपाईँको चाहिँ तथ्यगत कुराहरू बाहिर नल्याउने र लुकाउने खालको चाहिँ गतिविधि हुन्छ भन्ने हिसाबले हामीले मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग, त्यसै गरी संयुक्त राष्ट्रसङ्घको UNHCR पनि हामीले मुद्दा दर्ता गरेका छौँ सर। अब यसको प्रक्रिया अन्तर्राष्ट्रिय स्तरबाट पनि हुन्छ र त्यसै गरी यिनै घटनाको विवरणहरूलाई अब पत्रकारितामाथिको आक्रमण पनि हो, जुनसुकै क्षेत्रबाट भए पनि पत्रकारिता, पत्रकार सञ्चार गृहहरूमाथि आक्रमण हुनु हुँदैन, राज्यको चौथो अङ्ग हो। तर पत्रकारिताले पनि आफ्नो धर्म निभाउन छोड्नु हुँदैन। यहाँ चाहिँ अतिरञ्जित र केही वफादार मिडियाहरू, केही राजनीतिक कर्मीहरूका, केही चाहिँ तपाईँको नेताहरूका, केही चाहिँ तपाईँको अदालती व्यक्तिहरूका वफादार मिडियाहरूले गर्दाखेरि चाहिँ अलिकति सङ्कटको अवस्था सिर्जना भएको छ। यी समग्र विषयमा तपाईँको चाहिँ अहिलेको यो जुन राजनीतिक पेरिफेरी छ, जनता किन आन्दोलित भए र सडकमा किन आउनु पर्यो भन्दा यी राज्यका नियामक निकायहरू र राजनीतिक दल, सरकार सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवार पदाधिकारीहरूले जनताका मागहरू, मिटर ब्याजदेखि लघुवित्त पीडित, त्यसै गरी उखु किसानदेखि लिएर दुध किसानका मुद्दा चाहिँ रकम भुक्तानीका मुद्दाहरू र भ्रष्टाचार र सुशासन कायम गर्ने सवालमा राज्य पूर्ण रूपमा असफल भएपछि जनताहरू चाहिँ तपाईँको सडकमा आएको हो। त्यसै गरी अब यी सबै घटनाको पेरिफेरीमा रहेर चाहिँ जुन अस्तिको घटना घट्यो त्यतिखेरको चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखकले चाहिँ गोली चलाउन आदेश दिए। गोली चलाउन आदेश दिए सरी हालका गृहमन्त्री रमेश लेखकले चाहिँ गोली चलाउन आदेश दिए।
हालका गृहमन्त्री
गोली चलाउन आदेश दिएपछि मान्छे बित्नुभयो। अब त्यो बितिसकेपछि नि पछाडि छानबिन समिति गठन नगर्ने, यी सबै कुराहरू चाहिँ के हुन् भन्दा प्रत्यक्ष रूपमा राजनीतिक नेतृत्व संलग्न छ भन्ने पुष्टि भइसकेको छ। त्यसै गरी यो विषयलाई चाहिँ अब नेपालका तपाईँको चाहिँ संसदीय समितिहरू अथवा कुनै समितिहरूले चाहिँ निष्पक्ष छानबिन गरेर यो आन्दोलनमा मृत्यु हुने सबिन महर्जन लगायत पत्रकार भाइ हुनुहुन्छ उहाँको र अन्यको न्याय हुँदैन, जनताको पनि न्याय हुँदैन। त्यसैले गर्दा चाहिँ यो विषयलाई अन्तर्राष्ट्रिय स्तरबाट मानवाधिकार आयोगहरू, संयुक्त राष्ट्रसङ्घका UNHCR लगायतका विभागहरूले चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग हो सर। यसमै हामी अडिग छौँ र हामीले यो दर्ता पनि आज गरिसकेका छौँ। यसको प्रक्रिया अब सुरु हुन्छ सर।
अनि अन्तर्राष्ट्रिय अदालतमा पनि गइसक्नु भएको हो।
हामीले अनलाइन दर्ता गरेका छौँ सर। जुन अहिलेको यो मानवीय हिंसा भयो, यो चाहिँ राज्यले नै भड्काउपूर्ण तरिकाले गरेको हो भन्ने आधारहरूसहित हामीले भिडियोहरू, केही भिडियोका क्लिपहरू अनि त्यसै गरी तपाईँको चाहिँ आम छापा माध्यमहरूमा आएका समाचारलाई आधार बनाएर हामीले त्यसलाई चाहिँ रिट आइसिजेमा रिट चाहिँ हालेका छौँ सर। अनलाइनबाट दर्ता गरेका छौँ सर।
राजकुमारजी, तपाईँले त्यो तीनकुनेको घटनालाई समग्रमा अध्ययन गर्दाखेरि के के आधार प्रमाणहरू देख्नुहुन्छ तपाईँले सरकारी घुसपैठ भयो भन्ने कुरामा?
हजुर सर। घुसपेट त सिधै भयो नि सर। प्रधानमन्त्री केपी ओलीले 2 दिन अगाडि चाहिँ जुनसुकै हत्कण्डा अप्नाएर भए नि राजावादीलाई हामी चाहिँ आक्रमण गर्नुपर्छ भन्ने हिसाबले युवा सङ्घ लगायतका महिला सङ्घहरूको कार्यक्रमलाई सम्बोधन गर्ने एकदम हो, त्यो नै एउटा ठुलो आधार हो।
बाघ बनेर प्रस्तुत हुने भन्नुभएको थियो उहाँले।
किनकि देश सरकारको प्रमुख भनेको सबै दल सबै जनताको प्रतिनिधि हुनुपर्छ सर। यहाँ चाहिँ के भयो भन्दा प्रतिपक्षलाई पनि लकार्ने अनि तपाईँको जनताले विरोधीले उठायो भने पनि खिसीट्युरी गर्ने, मजाकमा उखान टुक्कामा चाहिँ मजाक उडाउने खालको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ देशको अभिभावक बन्न लायक प्रधानमन्त्री नै होइन एउटा कुरा। त्यसै गरी महेश बस्नेतले पनि अर्को आधार दिनुभएको छ। एबी न्युज टेलिभिजनको पत्रकारले त देख्यो, अब देख्ने पालो राजीव खत्री र तपाईँको अर्को पत्रकार के हुनुहुन्छ वीरेन्द्र जैरूको पालो अब देख्लास् भनेर उहाँले पोस्ट हाल्नु भएको छ, हजुरहरूले देख्नुभयो होला। यस्ता अभिव्यक्ति नेकपा एमाले र सरकारका समर्थित दलका नेताहरूले निरन्तर दिनु पनि यो अस्तिको घटनाको चाहिँ सरकारले नै गरेको हो भन्ने कुरा पुष्टि भइसक्यो सर। र यो आम जनमानसले पनि त्यही कुरा बुझ्नुपर्छ कि आन्दोलनकारीले गर्ने थिए भने, यस्तो प्रकारका आन्दोलन गर्ने थिए भन्दा पोहोरको वर्ष मङ्सिरमै दुर्गा प्रसाईले त्यति ठुलो आन्दोलन गर्नुभएको थियो बल्खुमा, उहाँले त्यहाँ पनि गर्नुहुन्थ्यो होला। तिनकुनेमा पनि युवा सङ्घ र उनीहरूको चाहिँ के भन्छ कम्पिटिसन हुँदाखेरि त्यहाँ पनि हुन्थ्यो होला। त्यस्तो एउटा चाहिँ भौतिक रूपमा चाहिँ क्षतिहरू गर्ने अथवा चाहिँ कुनै अब चाहिँ कामहरू गर्ने। तर यी सबै सवालमा आन्दोलनकारीले संयमता अपनाउँदा अपनाउँदै पनि राज्यले आफ्ना संयन्त्रहरूलाई दुरुपयोग गरेर युवा सङ्घ लगायतका आफ्ना चाहिँ भातृ सङ्गठनहरूलाई प्रयोग गरेर अनि प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रहरीहरूलाई त्यहाँभित्र घुसपेटमा पठाएर हतियारसहितका ती विभिन्न साधनहरू त बाहिर निस्किएको देखिएका छन्। यसरी चाहिँ अन्यायपूर्ण तरिकाले राज्यले जुन एउटा दमन गरेको छ, यो नै एउटा प्रमुख आधार हो सर। अहिलेको यो अस्ति 15 गतेको घटना नियोजित हो भन्ने कुरा चाहिँ मुख्य आधार त्यो हो भने अर्को आधार के हो भन्दा आन्दोलनकारीका मुद्दा सम्बोधन नगर्ने र उनीहरूलाई जति सकेको भड्काउँदै जाने अनि बरु चाहिँ एउटा भिडन्तै गर्ने मानसिकता सरकार र चाहिँ अहिलेका संसदवादी दलहरूले बनाएका छन्। यिनीहरूलाई जसरी पनि दबाउनुपर्छ भन्ने बनाएका छन्। यो सबैभन्दा षड्यन्त्र चाहिँ यहीँबाट पनि छ भन्ने कुरा पुष्टि हुन्छ सर।
अब के छ तपाईँहरूको यो दुर्गा प्रसाईजीसँग सम्पर्क हुन्छ कि हुन्न?
होइन, मैले त दुर्गा प्रसाईसँग मेरो त खास सम्पर्क भएको छैन सर। होइन, हामीले एजेन्डागत रूपमा डार्क फाइलले समर्थन गर्ने हो। अब यसरी फेरि भौतिक रूपमा हुने आक्रमणहरू तपाईँको चाहिँ यस्ता कुरामा हामी सकेसम्म आक्रमणको अहिले सोचमा छैनौँ। अब तर परिहाल्दाखेरि पनि पछाडि चाहिँ हट्दैनौँ सर फेरि। अब यी विविध छन्, तर अब अहिले जनमानसमा चाहिँ डर त्रास पैदा गराउने काम राज्यले गरेको छ, हामीले होइन। अब राज्यले नै ल आइज भनेर पाखुरा सुर्किन्छ भनेदेखि त लड्न त जानु पर्यो नि सर। विद्रोही भइसकेपछि हामीले राखेका मागहरू चाहिँ सुनवाई नभएपछि राज्यले के गर्न सक्छ त गर भनेर चाहिँ तेह्र जति 13-15 हजार मान्छे भए हामी 1 लाख उतार्छौँ, 10 लाख भए 1 करोड उतार्छौँ भनेर चाहिँ तपाईँको धम्की दिन्छन् नेपालका शासकहरूले भनेदेखि त तिनीहरूले जसरी शासन गरेर आएका थिए हामीले पनि त्यस्तै सिक्नै पर्ने अवस्था भयो भने त जे पनि हुनसक्छ नि सर।
शासनमा उनीहरू जसरी स्थापित भए त्यसरी हामी पनि हुनुपर्छ भन्ने सोच भयो।
हुन्छ, हुनु पर्ने रहेछ सर। जस्तो त्यो कुरा त हिजो एमाले कसरी जितेर अहिले स्थापित भएर ओली चाहिँ अहिले राजा बनिरहेको छ भन्ने कुरा देखाएको छौँ। तर हामी राजा बन्नको लागि होइनौँ कि यिनीहरूले गरेको अत्याचारको विरुद्धमा चाहिँ हामी पनि जे जुनसुकै हत्कण्डा अप्नाउनु परे पनि अप्नाउने तयारीमा चाहिँ छौँ सर हामी।
अनि चैत्र 15 गतेको घटना जो प्रदर्शन भनौँ न, त्यो प्रदर्शनको कार्यक्रममा अथवा त्यो जनसभाको कार्यक्रममा the dark file अभियानको पनि सहभागिता थियो।
हजुर सर। अब यो विषय सबै कुरा खुलाइरहनु त आवश्यक पर्दैन सर। एजेन्डागत रूपमा अब हामी एजेन्डागत रूपमा समर्थन हामीले दिएका छौँ, त्यसमा कुनै पनि दुई मत छैन। हामीले एजेन्डागत रूपमा हाम्रो चाहिँ उपस्थिति जनाए पनि भौतिक रूपमा केही साथीहरू उपस्थित हुनुभयो होला, तर हामी आफू चाहिँ त्यहाँ तत्काल नभएको अवस्थाले गर्दाखेरि हामीले नैतिक समर्थन जनाएका छौँ सर कार्यक्रममा।
अनि त्यो
र त्यसमा पनि हाम्रो केही अब्जर्भेसन छ। जस्तो राजाकै सवालमा चाहिँ हामी हतपत अहिलेको जुन गोलमेज सम्मेलन हुन्छ भने त्यो विषयमा हामी तयार छौँ, तर अहिलेकै तरिकाले सिधै राजा ल्याएर राख्नुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो पनि आफ्नो भित्र मतभेद छ। हामी त्यसैलाई अहिले स्वीकारेर जान सक्दैनौँ। हाम्रो माग भनेको के हो भन्दा दुर्गा प्रसाईजीको अथवा स्वागत नेपाल ध्रुवलाल श्रेष्ठ सरहरूको अनि डार्क फाइलको अभियानको मागलाई चाहिँ यही वर्तमान राज्य सत्ताले नै सम्बोधन गरेर त्यहाँभित्र भएका खराबी पद्धतिहरूलाई चाहिँ सुधार्छौँ भनेर प्रतिबद्धता जनाएर एउटा चाहिँ ठुलो उच्च स्तरीय चाहिँ न्यायिक समितिहरू बनाउने अथवा चाहिँ अन्तरिम सरकार मार्फतबाट चाहिँ अहिले भएका भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्ने, सम्पत्ति शुद्धिकरणका मुद्दाहरूलाई अगाडि बढाउने अनि मिटर ब्याज र लघुवित्त पीडितहरूको मुद्दालाई सम्बोधन गराउने हो भने त सो त यहाँ त समस्या समाधान भइसकेको छैन सर, कुनै ठुलो कुरा होइन नि त। तर नेपालका कथित राजनैतिक दलहरू कुनैले पनि यो कुरा उठाउनै मान्दैनन् क्या सर, न नयाँ न पुरानो, न तपाईँको चाहिँ जनपक्षीय न अरू। यहाँ खालि के छ भने आफ्नो स्वार्थको लडाइँ छ। एमाले काङ्ग्रेस माओवादीलाई आफ्ना महाराजहरूले चाहिँ सत्ता छोड्नु पर्ला भन्ने डर छ, राप्रपालाई राजा ल्याउनु पर्छ भन्ने छ, अन्य दललाई अब आफ्नै कसरी स्थापित हुने, आफ्ना मुद्दा कसरी सल्टाउने भन्नेतिर ध्यान छ। जनताको ध्यान चाहिँ जनताका मुद्दा आन्दोलनरत पक्षहरूलाई चाहिँ खालि बेवास्ता गर्ने काम गरेको छ। त्यसैले गर्दा यो समस्याहरू झन् बढ्दै जाने अवस्था देखाएको छु सर मैले, र हाम्रो अभियानले पनि त्यही देखाएको छ।
अहिलेको अवस्थामा सबभन्दा संसदभित्रबाटै अथवा सरकारकै तर्फबाट यी वित्तीय क्षेत्रमा लुटिएका नेपाली जनता अथवा अन्य विभिन्न क्षेत्रमा लुटिएका नेपाली जनताहरूलाई न्याय दिलाउनको निम्ति लुट्नेहरूलाई, लुटेराहरूलाई कानुनी दायरामा तान्नको लागि पनि सरकारले एउटा निष्पक्ष छानबिन आयोग गठन गर्नुपर्ने हो।
हजुर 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 हजुर
अर्को तपाईँहरू जस्तो the dark file अभियानकै तर्फबाट विभिन्न नियामक निकायहरूमा उजुरीहरू दर्ता गराउनु भएको छ, भ्रष्टाचारीहरूका नाम किटानी गरेर र भ्रष्टाचारीहरूले गरेको भ्रष्टाचारको तथ्य तथ्याङ्क विवरणसहित तपाईँहरूको उजुरी परेको कुरा पहिले पनि तपाईँले मसँग नै छलफलका क्रममा जानकारी गराउनु भएको छ।
हजुर छ हजुर विवरण हजुर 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 सर
त्यसको लागि पनि कारबाही प्रक्रिया अगाडि बढाउने
हजुर
अथवा ती निवेदनहरू जो उजुरीहरू तपाईँहरूले गर्नुभएको छ ती उजुरीहरू सम्बन्धमा छानबिन आयोग गठन गर्ने,
हजुर हो हजुर
यति मात्रै क्रियाकलाप अगाडि बढाइदिने हो भने राज्यको तर्फबाट केही न केही काम भइरहेको छ भनेर विश्वास गर्ने ठाउँ हुन्थ्यो। अब राज्यले गरेन गरेन, संसदबाट आवाज उठे हुने थियो, कमसेकम संसदले पनि आवाज उठाइराखेको छैन।
हजुर हजुर
कुनै एउटा पार्टीले संसदभित्र आवाज उठाइदिए त हुन्थ्यो यी विषयहरूमा, लुटिएका जनतालाई न्याय दिने बारेमा, लुटेरा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बारेमा, कर ठग्नेहरूलाई कारवाही गर्ने बारेमा, यो विषयमा कुनै एउटा राजनीतिक पार्टीले अथवा कुनै एउटा सांसदले संसदभित्र आवाज उठाएको सुन्न पाए पनि त हुन्थ्यो।
छैन हजुर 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 हजुर
यी गतिविधिहरू केही पनि भइराखेका छैनन् यी गतिविधिहरू।
हामी त्यही चाहन्थ्यौँ सर। हजुर छैन, एकदम एकदमै सर।
त्यसकारण यी गतिविधिहरूलाई पनि खबरदारी गर्न त आवश्यकै छ।
हजुर
The dark file अभियानले यसतर्फको खबरदारीमा राम्रो राम्रो भूमिका निर्वाह गरेको छ।
हजुर
तथापि अब तपाईँकै व्यक्तिगत सवालमा सर्वोच्च अदालतको फैसला र सर्वोच्च अदालतले ठहर गरेको सजाय तपाईँले भुक्तान गर्न बाँकी नै छ।
सर, सर्वोच्च अदालतले हाम्रो मुद्दा खारेज गर्नुपर्छ सर। किन गर्नुपर्छ भने जुन 422वटा मुद्दामा 1103 जना प्रतिवादीहरू बनाएर जुन संवैधानिक इजलासमा मुद्दा पुर्याइएको थियो, त्यो मुद्दामा सबै मुद्दालाई सोलो ढोलो एकै ठाउँमा राखेर फैसला गर्ने निर्णय नै कथित निर्णय थियो हाम्रो बुझाइ। अनि अहिले अर्को कुरा, सरकारले आवश्यकता हुँदाखेरि चाहिँ बनाउने अनि आवश्यकता नहुँदाखेरि चाहिँ आफ्ना मान्छेहरू पक्राउ परे अथवा आफ्ना मान्छेले घुस खाएको प्रमाण चाहिँ अदालत पुग्यो भनेपछि त्यो कानुन खारेज गर्ने, यो देश कस्तो देश हो सर? यो देशको अदालत कस्तो हो? न्यायाधीशहरू कस्ता हुन्? पढेर न्यायाधीश भएका हुन् कि तपाईँको पावर र नेताको चाहिँ पहुँचले न्यायाधीश भएका हुन् भन्ने कुरा नै अब चाहिँ शङ्काको घेरामा पर्यो कि सर यो विषय। जस्तो यस्तै विषयले गर्दा अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपालको चाहिँ जुन स्ट्राटेजी छ, जुन चाहिँ ट्रान्सपरेन्सीको चाहिँ रिपोर्ट छ, यो सबै अदालतको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल चाहिँ अब ब्ल्याक लिस्टेड हुन सुरु भइसकेको छ सर। ग्रे लिस्टमा त परिसक्यो। अब भोलि चाहिँ तपाईँको अहिले पनि चाहिँ ट्रान्सपरेन्सीको रिपोर्टमा चाहिँ तपाईँको 10 स्थानमाथि उकालो चढिसकेको छ। भोलि तपाईँको यो बढ्दै बढ्दै गएर 193 नम्बरमा पर्ने अवस्था आउँछ नेपाल, होइन? यो चाहिँ सबै अदालती प्रक्रियाले गर्दाखेरि चाहिँ यो त्रुटिहरू भएका छन्। हामीले उठाएको कुरा सही थियो भन्ने कुरा त अहिले स्टिङ अपरेसनको लागि फेरि नयाँ कानुन बनाउनु नै चाहिँ तपाईँको पुष्टि भइसक्यो नि त, हाम्रो मुद्दा ठिक रहेछ भन्ने कुरा त। त्यसैले यो अदालतले गरेका विगतका फैसलाहरू केही चाहिँ मिडियाका मालिकहरूका आफन्त मान्छे परेका, केही न्यायाधीशहरूका आफ्ना मान्छे परेका, केही प्रहरीभित्रका चाहिँ उच्च तहका कर्मचारीहरू परेका, केही सिडिओहरू परेका, केही चाहिँ तपाईँको चाहिँ राजनैतिक नियुक्तिहरूमा चाहिँ डिजी भिसी भएका मान्छेहरू, कतिपय राजनीतिक दलहरूले चाहिँ नियुक्ति गरेका कारणले गर्दा उनीहरू पक्राउ परेका कारणले गर्दा सर्वोच्च अदालतमा मिलाएर त्यो चाहिँ जुन फैसला गरियो र दोषीलाई निर्दोष साबित गर्ने काम गरिएको थियो, त्यो विषय नै सबैभन्दा गम्भीर विषय बन्यो क्या सर। खासमा यी सबै विषयहरू उठाएर हामीले चाहिँ यो सबै विषय छानबिन हुनु पर्यो। त्यतिखेरका 1103 जनाहरूलाई चाहिँ पुनः छानबिनको दायरामा ल्याउनु पर्यो। कति निर्दोष रहेछन् भने निर्दोषले सफाइ पाउन्न सर। हामीले त कसैको चाहिँ व्यक्तिगत रिसिपीले गएर मुद्दा हालेका त छैनौँ नि त। हामीले त देखेका तथ्य, प्रमाण, भिडियो, अडियो, तपाईँको कल डिटेल, अनि तपाईँको त्यति मात्र नभएर फरेन्सिक ल्याब पनि गरेको छ अख्तियारले लगेर तपाईँको चाहिँ प्रहरीको विधि विज्ञान प्रयोगशालामा। त्यसरी चाहिँ मुद्दा चलाएका व्यक्तिहरूलाई पनि सफाइ दिने काम चाहिँ अदालतले गरेकोमा चाहिँ हाम्रो आपत्ति हो सर। खासमा अदालतले गरेको कुरामा सबै कुरा सही सही भन्न थाल्यो भनेदेखि त सर तपाईँको त सर्वै सर्वा अदालत भइहाल्यो नि। किन सरकार चाहियो, किन छानबिन गर्ने निकाय चाहियो, किन अरू चाहिँ सरकारी कर्मचारी चाहियो? सिधै एउटा काण्ड उठाउने, लगेर अदालतमा लगेर चाहिँ ल यो चाहिँ यो दोषी यो निर्दोष भन्दै भइहाल्यो नि सर। अनुसन्धान गर्ने निकायमा बेकारमा राज्यले किन खर्च गर्नु पर्यो र?
निश्चित रूपमा।
हाम्रो कुरा यो हो। त्यसैले हाम्रो यो मुद्दा खारेज हुनुपर्छ। अदालतलाई हामीले निशर्त हामीले भनेका छौँ, यो मुद्दा अदालतले आफ्नो कार्यक्षेत्रभित्र उठाएको मुद्दा हो, त्यसैले गर्दा यो मुद्दा खारेज हुनुपर्छ। ल बाँकी अर्को कुरा साइबर क्राइमको मुद्दा छ, हामी झेल्न तयार छौँ सर। अदालतले अदालतको अवहेलना भनेर जुन मुद्दामा हामीलाई 6 महिनाको लागि मलाई जेल सजाय तोकेको छ, यो सजाय कुण्ठित मनसायले गरिएको हो भन्ने कुरा त पुष्टि भइसक्यो। किनकि हामीले जुन मुद्दा उठाएका छौँ त्यो मुद्दा अब कानुनै बनिसक्यो भनेपछि सो त यसको खारेज हुनु पर्यो। ल ठिक छ, समाचार सम्प्रेषण गर्दाखेरिको सवालमा हामीलाई जुन साइबर क्राइमको मुद्दा चलाइएको छ फौजदारी आचार संहिता अन्तर्गत लगेर, त्यसमा हामी भोग्न तयार। फेरि त्यो विषय साइबर क्राइममा लैजान्छ, जिल्ला अदालतले हामीलाई फैसला गर्छ भने त्यो आउने फैसला हामी स्वीकार्न तयार छौँ होइन। अब यो विषय चाहिँ अब हामीले अन्तर्राष्ट्रिय अदालत समक्ष पनि यही नै कुरा राखेका छौँ कि नेपालमा जुन चाहिँ एउटा अख्तियारको चाहिँ भ्रष्टाचार निवारण ऐनको दफा 31 खारेज गरियो, यो न्यायोचित थिएन। हामीले चाहिँ सर्वोच्च अदालतले गरेको उच्च संवैधानिक इजलासले गरेको फैसलामा हाम्रो चाहिँ अब्जेक्सन यही थियो, यसको लागि चाहिँ पुनरावलोकन हुनुपर्छ भन्दाखेरि जसरी अहिले हामीलाई चाहिँ बन्देज गरिएको छ त्यसै गरी त्यो अख्तियारले पुनरावलोकन हुन नपाउने गरी, भ्याकेटमा जान नपाउने गरी फैसला भएको थियो। त्यसकै विरुद्धमा हामी लडिरहेका छौँ, त्यही सजाय भोगिरहेको छु सर अहिले मैले। अब यसलाई चाहिँ अझ अन्तर्राष्ट्रियकरण गर्ने अब हाम्रो सोच छ, हामी गर्छौँ सर केही समयमा नै। समग्रमा चाहिँ जुन 15 गतेको घटना भयो, यो घटनालाई चाहिँ मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले एकदम उच्च प्राथमिकता साथ चाहिँ छानबिनको दायरामा ल्याउनु पर्यो। सरकारले गर्ने कुनै पनि छानबिन चाहिँ प्रक्रिया हाम्रो लागि मान्य हुने छैन। त्यसै गरी अहिले जति पनि चाहिँ आन्दोलनकारीहरू पक्राउ परेका छन्, अब भएका प्रमाण भएकालाई कानुन बमोजिम कारवाही गर्दा हामीलाई आपत्ति छैन, तर नभएकालाई पनि एउटा चाहिँ आन्दोलनमै सहभागी भएको आधारमा, फोटो र भिडियो देखिएको आधारमा तपाईँको चाहिँ लगेर यसरी राज्यले नियोजित तरिकाले भित्र चाहिँ थुन्नु, दुःख दिनु, हेरेसमेन्ट गर्नु चाहिँ एकदम राज्यले नै गरेको गम्भीर अपराध हो। अब यसको सत्य तथ्य छानबिन हुनुपर्छ। भोलि छानबिन समिति बनाएर ल यसले चाहिँ यो दोष भोग्नुपर्छ भनेर त्यो छानबिन समितिले गरेको फैसला मान्छौँ, तर अहिले नियोजित तरिकाले आफैले उचाल्ने, आफैले घुसपेट गर्ने अनि प्रहरीले नै त्यहाँभित्र गएर चाहिँ बन्दुकहरू तर्साउने।
अझ अझ अझ
हजुर हजुर
बिना छानबिन केही व्यक्तिहरूलाई, मञ्चमा उभिएका व्यक्तिहरूलाई पक्राउ गरेर उनीहरूलाई राष्ट्रद्रोहको मुद्दा लगाइरहेछ।
सर, त्यसो हो भने त 17,000 मारेर आएको प्रचण्डलाई राज्यद्रोहको मुद्दा किन नलाग्ने? उसलाई अन्तर्राष्ट्रिय स्तरमा किन नउभ्याउने? अनि फेरि माओवादीले यो आन्दोलनलाई चाहिँ के अरे चाहिँ भड्काउको हो, यान हो त्यान हो भनेर भन्नु, आफ्नो ऐनामा पहिला अनुहार हेर्नु भन्छौँ हामीले। माओवादी अब कथित काङ्ग्रेसले पनि हिजोको दिनमा चाहिँ प्रचण्डको टाउको मूल्य तोक्या होइन, अहिले आन्दोलन हुँदाखेरि तिनीहरूले नै सिकाएका जनताले, तिनीहरूबाटै स्कुलित भएका जनताले आन्दोलन गर्दा चाहिँ राज्यद्रोहको मुद्दा लाग्ने। हिजो नियोजित तरिकाले 15-17 हजार मान्छे मार्ने, टाउकाका मूल्य 50 लाख तोक्नेहरू चाहिँ सरकारमा बसेर शासक बन्न कति सुहाउँछ सर? यिनीहरूले राजीनामा दिनु पर्दैन, रमेश लेखकले राजीनामा दिनु पर्दैन गृहमन्त्रीबाट। अनि यी लगायतका विभिन्न कुराहरू छन्, जस्तो चाहिँ 17,000 मार्ने र मार्ने र मर्न लगाउनेहरू भनौँ न, यिनीहरू दुवै पक्ष भनौँ, यी दुवै पक्षले गरेको यो षड्यन्त्र छ। यो षड्यन्त्रले चाहिँ आम जनताले के बुझ्नुपर्छ भने यो चाहिँ राज्यको संयन्त्र पुरै एकलौटी रूपमा लागेको छ। अनि तपाईँको चाहिँ जनतालाई अहिले जुन दबाउने कामहरू भइरहेको छ आन्दोलनका नाममा, विचार नै राख्न नपाउने, अभिव्यक्ति स्वतन्त्रता नै दिन नपाउने, पत्रकारले मिडियामा बोले भन्दैमा पत्रकारलाई यसरी चाहिँ धाक धम्की दिएर सार्वजनिक रूपमा खुल्ला खुल्ला चाहिँ तपाईँको चाहिँ धम्की दिने, हिजो एबी न्युजको पत्रकारले त देख्यो, अब पख्तलाई वीरेन्द्र जैरू र चाहिँ के भन्छ राजीव खत्री भनेर सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि यो राज्यको निकाय के हेरेर बसेको छ सर? हामीले उठाएका विभिन्न मुद्दाहरूमा चाहिँ अनुसन्धानै नगर्ने राज्यको निकायले अहिले आन्दोलनमा सहभागी भएका ती निर्दोष नागरिकलाई लगेर थुनेर के गर्न खोजेको छ? छानबिन समिति बनाइयोस् न, अब कोही पनि भाग्दैन त आन्दोलनबाट, कोही पनि जाँदैन। अहिले दुर्गा प्रसाई भागेको भन्नुहुन्छ, ल अहिले समातेर देखाउनु पर्यो नि त। ल हामी कहीँ पनि भागेको छैन त, हामीलाई समातेर देखाउनु पर्यो नि त राज्यले। के हो भन्दाखेरि आतङ्कित बनाउने काम गरेको छ। अब यहाँनिर चाहिँ तपाईँको विभिन्न चाहिँ जाल झेल र तिकडमहरू बढाइन्छ, विरोधीहरूलाई कसरी हुन्छ दबाउनु पर्छ भन्ने राज्य संयन्त्र छ। यो चाहिँ एकदमै गम्भीर ठुलो अपराध हो राज्यले गरिरहेको हो। यो चाहिँ तत्काल फिर्ता लिनुपर्छ र मानव अधिकार आयोगले छानबिन गरेर यो मान्छे दोषी छन् भन्यो भने हामीले र याजकी आन्दोलनको कमान्डर अथवा चाहिँ हिजोको यो जुन चाहिँ नागरिक विद्रोहको जुन एउटा सुरुवाती दिनको आन्दोलनमा सहभागी भएका सबैले मान्नुपर्छ। यदि त्यहाँ हाम्रा साथीहरू हुनुहुँदो रहेछ अथवा चाहिँ अरू कोही नेपाली नागरिकहरू हुनुहुँदो रहेछ भने उहाँहरूले नै मान्नुहुन्छ। तर अहिले जबरजस्तीपूर्वक चाहिँ एकलौटी तरिकाले राज्यले चाहिँ फोटामा देख्ने, भिडियोमा देख्ने, सामाजिक सञ्जालमा आएका व्यक्तिहरू यतिलाई पक्रेर चाहिँ हामीले ठिक गऱ्यौँ भनेर चाहिँ आफू दोषबाट उम्किने काम गर्नलाई यो षड्यन्त्र गरिरहेको छ। यो चाहिँ तत्काल बन्द गरियोस् भन्न चाहन्छौँ सर।
हस्, धन्यवाद राजकुमारजी।
हस्, हुन्छ सर, हस्, धन्यवाद।
त दर्शकवृन्द, the dark file अभियानका संस्थापक संयोजक राजकुमार तिमिल्सिनाको भनाइ सुन्नुभयो। खास गरेर मैले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनासँग जोडेर उहाँसँग संवाद गरेको थिएँ। उहाँले अलि आफ्नै सम्बन्धमा पनि केही प्रक्रियाहरू अमिल्दा भए, न्यायिक परिपाटी गलत भयो, अहिले कानुन बनिसकेपछि जुन कारणले मेरो विरुद्धमा मुद्दाको फैसला गरिएको थियो त्यो फैसला निरर्थक भयो भन्ने तर्क पनि राख्नु भएको छ। यो सम्बन्धित निकायले हेर्ने कुरा हो, हामीले यसबारेमा बोल्न केही बनेन। तथापि चैत्र 15 गतेको तीनकुनेको घटना के हो वास्तविकता, त्यो घटनाको बारेमा पहिले पनि धेरै चर्चा गरिसकेको छु मैले। दुईवटा होनहार युवाहरूको ज्यान गएको छ। त्यो ज्यान गएको होइन, हत्या गरिएको हो। एउटालाई गोली हानेर मारिएको छ, अर्को रहस्यमय तरिकाले कोठाभित्र जलेर मरेको भनेर देखाइएको छ। तर कोठाभित्र त्यसरी मानिस जल्नु भनेको सामान्य कुरा होइन। च्यानल गेट छ, प्रष्ट रूपमा देखिन्छ, च्यानल गेटमा ताला लगाएको देखिएको छ, तर युवा भित्र फोटो खिचिरहेको छ, अकस्मात त्यो जलेको देखिन्छ, उसको हार गुहार पनि कतै सुनिँदैन भने त्यसरी मानिस घरमा आगो लाग्दैमा मरिहाल्दैन, मर्नुपर्ने परिस्थिति छैन त्यहाँ। त्यसकारण त्यहाँ शङ्का छ। अघि राजकुमार तिमिल्सिनाले भन्नुभयो कि त्यहाँ पक्कै पनि निश्चित रूपमा ती पत्रकारलाई मारिएको छ, किनभने उनीले त्यहाँ भइरहेका गतिविधिहरूलाई आफ्नो क्यामेरामा कैद गरेका थिए। त्यो कैद गरिनु नै उनको हत्याको मुख्य कारण बन्यो। त्यो कैद गरिएको प्रमाण नै भोलि राज्यको षड्यन्त्रको अथवा राज्यको त्यहाँ उत्पात मचाउने जो गतिविधि भयो, अब त्यही घरको छतबाट अश्रु ग्यास प्रहार गरेको देखिएको छ, प्रहरीहरू त्यहाँ चहल पहल गरेको देखिएको छ। यी सबै गतिविधिहरूले राज्यतर्फबाट त्यो घटनालाई हिंसात्मक रूप दिलाउन प्रयास भएको थियो भन्ने कुरा तथ्य र प्रमाणहरूले प्रशस्त पुष्टि गरिरहेका छन्। दर्शकवृन्द, त्यसको गम्भीरतापूर्वक छानबिन गर्ने, छानबिन गरिसकेपछि त्यसको निष्कर्षमा के आउँछ, को को दोषी देखिन्छन्, निष्पक्ष न्यायिक छानबिन आयोग यो गठन गर्न यो गणतान्त्रिक लोकतान्त्रिक सरकारलाई केले रोक्यो? संसद किन बोल्दैन? गजब त यो पो छ त। लामो प्रजातान्त्रिक इतिहास बोकेको, लोकतान्त्रिक इतिहास बोकेको भन्छ नेपाली काङ्ग्रेसले आफूलाई, जनताको बहुदलीय जनवादी पार्टी भन्छ आफूलाई नेकपा एमाले। यी दुईटा पहिलो र दोस्रो राजनीतिक शक्तिको सरकार छ अहिले। यत्रो घटना भइसकेपछि सरकारतर्फ गम्भीर आरोप लागिरहेको अवस्थामा न्यायिक निष्पक्ष आयोग गठन गरेर यो घटनाको सत्य तथ्य विवरण सार्वजनिक गरिदिने, को हुन् दोषी, हुन् कि होइनन् त? त्यो मञ्चमा शान्तिपूर्ण तरिकाले राष्ट्रिय गान गाइरहेको बेलामा अश्रु ग्यासका लोला किन फालिए त्यहाँ? कुनै घरको छतबाट फालेको देखिएको छ। त्यहाँ कतै कुनै अराजकतापूर्ण गतिविधि सृजना भएको थियो र थिएन? किन फालियो त्यहाँ अश्रु ग्यास? यो छानबिनको विषय होइन। सडक बीचमा एक्लै हिँडिरहेको एउटा युवा, न त उसले ढुङ्गा बोकेको छ, न उसले लट्ठी समातेको छ, न कसैप्रति आक्रमण गर्ने तयारीमा गइरहेको छु, सामान्य रूपमा एक्लो छ, न त उसको अगाडि पछाडि अरू केही दुई चारजना मात्रै भए पनि युवाहरू हुनु पर्यो नि त। आन्दोलन भइरहेको अवस्था थियो, मुठभेड भइरहेको अवस्था थियो भने, तर उसलाई प्याट्ट गोली लागेको छ। कसले हान्यो, किन हान्यो गोली, छातीमा चोट लाग्ने गरिकन कसरी गोली प्रहार भयो, यसको छानबिन गर्नु पर्दैन। आगो लागिरहेको घरभित्र एउटा पत्रकार छ, प्रहरीले भनिरहेको छ त्यहाँ घरभित्र कोही पनि छैन, हामीले ताला बन्द गरिसकेका छौँ, त्यहाँ कोही पनि छैन अब भनेर प्रहरी बोलेको भिडियो सार्वजनिक भइरहेको छ, सिसी क्यामेराको फुटेज सार्वजनिक भइरहेको छ, तर भित्र पत्रकार मर्यो। यो छानबिन गर्नुपर्ने विषय होइन, आयोग गठन गर्नुपर्ने विषय होइन। अरू तमाम सिसी क्यामेराबाट देखिएका फुटेजहरू छन्, ती फुटेजहरूले प्रष्ट गरिरहेका छन् कि छैठौँ तलामा सिसाहरू फुटिरहेका छन्। तल सडकबाट छैठौँ तलामा ढुङ्गा प्रहार गरेर सिसा फुट्न सक्छ कि सक्दैन? त्यो बन्दुकको गोलीले बाहेक अरू कुनै पनि तरिकाले ती सिसा फुट्न सक्दैनन्। त्यति सजिलैसँग जुन ढङ्गले त्यो घरका सिसाहरू फुटेका देखिन्छन्, कि त भित्रैबाट मानिसहरूले डङ्गाडङ्ग हम्मरले हानेर, कुनै फलामले, रडले, ढुङ्गाले हानेर सिसा फोड्न सक्छ। त्यसरी प्रत्येक कोठामा पस्दै सिसा हान्दै गरेपछि मात्र सम्भावना हो। त्यो घर जुन किसिमबाट छिया छिया भएको देखिन्छ, त्यसले निष्पक्ष छानबिन आयोगको माग गरिरहेको छ। त्यो घरको दृश्यले पनि माग गरिरहेको छ। अनि खै त श्री तीन महाराजहरू, यो विषयमा तपाईँहरू किन गम्भीर छलफल गर्नुहुन्न? गर्नुपर्ने त हो नि त। गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। निष्पक्ष छानबिन आयोग धेरै कोणबाट माग भइरहेको छ र घटनाको प्रकृतिले पनि त्यो माग गरिरहेको छ। प्रकृति मुचुल्का आइरहेका छन्, सिसी क्यामेराहरूबाट प्रशस्त छन् प्रमाणहरू। ती प्रमाणहरूलाई आधार बनाएर दोषीलाई पक्राउ गर्ने आधार बनाउनु पर्छ। यदि दुर्गा प्रसाई न्यायिक छानबिन आयोगबाट दोषी ठहर भए भने त्यो बेला दुर्गा प्रसाई पनि कानुनी कठघरामा त उभिनै पर्छ नि। अहिले दुर्गा प्रसाईको खोजी किन? छानबिन बिना, अनुसन्धान बिना, तथ्य प्रमाणको सङ्कलन बिना सांसद धवल शमशेर राणाको विरुद्धमा राज्यद्रोहको मुद्दा किन? रविन्द्र मिश्रको विरुद्धमा त्यही प्रकृतिको मुद्दा किन? अरू पक्राउ गरिएका व्यक्तिहरूको विरुद्धमा पनि राज्यद्रोहका मुद्दा किन? पहिले त निष्पक्ष छानबिन गर्नु पर्यो नि त। त्यसको निम्ति आयोग गठन गर्नु पर्यो।
मैले बारम्बार बोलिरहेको छु। जो अवकाश प्राप्त सुरक्षा निकायका मुख्य जिम्मेवारी सम्हाल्दै आएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अन्तर्वार्ता मैले पटक पटक सार्वजनिक गरेको छु। उहाँहरूले पनि सुझाव दिनुभएको छ, निष्पक्ष न्यायिक छानबिन आयोग गठन गरेर छानबिन गरिनुपर्छ। के सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खोल्ला खुल्ला? अपेक्षा गरौँ बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।